छुट्टै प्रकारले वचनसँगै अनि मेरो जीवनको एउटा गवाई जोड्दैछु। तपाईँहरूले ध्यानसँग सुन्नुभयो भने पक्का पनि तपाईँहरूले आशिष पाउनुहुन्छ। आमेन। म चाहिँ अब प्रार्थना पास्टरबाले गरिसक्नु भएको छ। सायद म बाइबल त्यति खोल्दिनँ, तपाईँहरूलाई वचनबाट म मिलाएरै केही कुराहरू, जीवनसँग जोडिएको कुराहरू। हाम्रो भाइ युवराज है, हात उठाइनुहोस् त। ओके, उहाँले पनि मलाई चिन्नुहुन्छ। काठमाडौँ हामी कुलेश्वरमा हुँदै गर्दाखेरि उहाँले चिन्नुभएको छ। मैले भुलेको थिएँ अस्ति सिमरामा उहाँले केही कुरा राख्नुभयो, एकदम खुसी लाग्यो। मेरो नाम चाहिँ पदम बस्नेत, सिमरा प्रशस्त जीवन चर्च, हुलासको ठ्याक्कै पश्चिमपट्टि हुलास कम्पनी जहाँ जस्ता बन्छ त्यसको अब अपोजिट साइडमा हाम्रो चर्च छ। अनि मेरो परिवारमा 6 जना छौँ अहिले चाहिँ। सँगै म, मेरो श्रीमती, मेरो बाबु छोरा, बुहारी, एउटा नाति छ अनि छोरी। अनि छोरी चाहिँ अहिले कोरियामा पढ्न गएकी छिन्, 5 महिना भएर उनी पढ्दैछिन् त्यहाँनिर। अनि छोरो चाहिँ बिएससी कम्प्लिट गरेर एउटा टिचिङ लाइनमा छ, पत्लिया सरकारी स्कुलमा बाबुले पढाउँछ म्याथ्स साइन्स। अनि बुहारी टेलर छ, अनि सासु बुहारी टेलरमा काम गर्छन्, आफ्नै टेलर छ वर्ष। अनि यसरी हामीले एउटा स्वतन्त्र रूपमा प्रभुको सेवा गर्दैछौँ। अनि म पनि लामो समय टिचिङ गरेको मान्छे, लगभग 26 वर्ष मैले टिचिङ गरेँ, सरकारी बोर्डिङ स्कुल थुप्रै पढाएँ मैले। अनि लगभग 5 वर्षदेखि म चाहिँ फुल टाइम सेवकाईमा छु, मिनिस्ट्रीमा। मेरो पुरानो घर चाहिँ मोरङ हो, हाम्रो पास्टर उहाँले भन्दै हुन्थ्यो विराटनगरको कुराहरू। अनि मेरो चाहिँ पुरानो घर मोरङ जिल्ला पत्री शनिचरी, त्यहाँ चाहिँ भन्छ तपाईँको भुटनिजहरू एउटा रिफ्युजी बसेको एउटा झापामा थियो, एउटा मोरङमा। अनि हाम्रो घरभन्दा लगभग 3 किलोमिटर मासतिर उहाँहरू बस्नुहुन्छ। यसो भन्दा तपाईँलाई लोकेसन थाहा हुन्छ। त्यसै कारण त्यसको तल्लो भेगमा शनिचरी भन्ने ठाउँमा मेरो घर। अहिले पनि केही प्रोपर्टीहरू छ। मेरो ससुराली पनि उतैतिर हो, मोरङ। अनि झापा मोरङको पुरानो बसोबास, बाल्यकालहरू बितेको। तर म लगभग 2049 सालमा टिचिङकै सिलसिलामा बारा जिल्लामा आएँ। बारा जिल्लामा आएपछि मैले प्रभुलाई पाएको। मैले टेस्टमनी भनेपछि धेरै लामो हुन्छ, म त्यस कारण तपाईँलाई एकदम सर्टकटमा बताइरहेको छु। मैले बारा जिल्लामा आएरै प्रभुलाई पाएको। अनि 49 सालमा आउँदै गर्दा म चाहिँ बारा जिल्लाको जितपुरमा आएर एउटा पहिलो स्कुल जहाँ चाहिँ म मोरङमा आइए पढ्दै थिएँ। अनि आइएको एक्जाम दिएर त्यहाँ आउँदै गर्दा त्यहाँको एकजना टिचरले चाहिँ त्यहाँ गइदिनुहोस्, मेरो एउटा साथी छ, उहाँले एउटा स्कुल खोल्नु भएको छ, अनि त्यहाँ चाहिँ तपाईँले पढ्नलाई अथवा पढाउनलाई जान सक्नुहुन्छ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्नुभयो। अनि मैले पनि मेरो बुवालाई सोधेँ त्यतिखेर। अनि म चाहिँ उहाँले ओके भनेपछि म घरबाट पहिलोपटक निस्केँ। अनि नाइटमा गएर अनि बिहान त्यहाँ आइपुगेँ। अनि त्यसपछि मैले ठ्याक्क ओर्लिने बित्तिकै सबै एउटा मधेसी समुदायहरू देखेँ। अनि भाषा अलिक फरक परेको पाएँ। उहाँले भोजपुरी भाषा बोल्नुहुन्छ, मैले सुनेको पहिलोपटक भोजपुरी भाषा। अहिले एकदम राम्रोसँग म भोजपुरी बोल्छु अनि भोजपुरीमा प्रचार गर्छु। आमेन। प्रभुले त्यो कुराहरू दिनुभएको 3-4 भाषामा प्रभुले मलाई जो सहायता गर्नुभएको छ। त्यसै कारण अनि मलाई त्यो अनौठो लाग्दै गर्दा पनि मैले फोन गरेँ अनि उहाँले मलाई रिसिभ गर्नुभयो। उहाँ चाहिँ गौतम परिवारको हुनुहुन्थ्यो। अनि म एज अ होस्टेल टिचरको रूपमा त्यहाँ बसेँ। अनि उहाँले मलाई राम्रो सुविधा दिनुभयो, राख्नुभयो। लगभग 2 वर्षपछि उहाँले त्यो बोर्डिङ बेच्नुभयो। अनि म चाहिँ घरतिर फर्किन लागेको थिएँ, तर उहाँ आफैले फेरि सिमराको एकजना प्रिन्सिपलसँग उहाँले कुरा गर्नुभयो, एकजना राम्रो टिचर हुनुहुन्छ, तपाईँले उहाँलाई राख्नुहोस्, तपाईँको लागि फाइदा छ, नत्र उहाँ घर जाँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि उहाँ चाहिँ फेरि यहीँ हेटौँडाको हुनुहुन्छ, कतिजना चिन्नुहुन्छ हाम्रो गोकुल विष्ट भन्ने, कतिले सुन्नुभएको छ। अनि उहाँको भाइ चाहिँ सायद कता सङ्गति जानुहुन्छ होला। अनि उहाँले चाहिँ विश्वास गर्नुभएको छैन। अनि उहाँकोमा आएर म फेरि पढाउन सुरु गरेँ। अनि लगभग 53 सालमा मैले विवाह गरेँ। मैले त तपाईँलाई छोट्याउँदै लाँदैछु। अनि 53 सालमा मेरो बुबाको एक्सपायर भयो, बुबा बित्नु भयो मोरङमा। अनि म घर गएँ, गएर हाम्रो जे हुन्छ हिन्दू संस्कार अनुसार मैले बर्खीमा सेतो लुगा लगाएर फेरि रिटर्न भएँ। अनि 54 सालमा मेरो बाबु जन्मियो, छोरो जो अहिले लगभग 27, हिजो चाहिँ मेरो एनिभर्सरी रहेछ, मलाई थाहै थिएन है। कति कुरा म तपाईँहरूलाई जोड्दै जाँदैछु किनभने म एकदम व्यस्त बिजी मान्छे छु। अहिले प्रभुले थुप्रै जिम्माहरू दिनुभएको छ। यो व्यस्तताको कारणले मैले सबैलाई विस गर्ने क्रममा आफ्नै कुराहरू चाहिँ बिर्सेको छु। मैले त्यो स्ट्याटसमा अलिकति लेखेको थिएँ मैले, अनि एकदम अनएक्सपेक्टेडली हिजो चर्चमा हाम्रो जवानहरूले चाहिँ मेरो एनिभर्सरी हाम्रो श्रीमान श्रीमतीले राखेर विस गरिदिनु भएको थियो है। यो कुरा पनि हामीले कति कुराहरू सिक्नुपर्छ हाम्रो गार्जियनहरूलाई, मण्डलीको अगुवा पास्टरहरूलाई। हेर्नुहोस्, कतिजना कतिचोटि 12 बजी 1 बजी राति होइन, कति कुराहरू चाहिँ पास्टरलाई कुराहरू आउँछ, मण्डलीको कुराहरू, अनि बिमारीको कुराहरू आउँछन्, तपाईँको छोरछोरी नानीहरूको लागि आशीर्वाद बोलिदिने कुराहरू आउँछन्, अनि पास्टरले आफ्नो कति समस्याहरूलाई पनि ढाँटेर गएर उहाँहरूको लागि आशीर्वाद बोलिदिनुहुनेछ। र मण्डलीको एउटा प्रायोरिटी, सायद प्राथमिकता तपाईँहरूले प्र्याक्टिस पनि यहाँ छ होला। र हामीले हाम्रो गुरुबाहरूको कुराहरूलाई पनि याद गर्नु, तपाईँहरूको प्रार्थना पनि उहाँहरूलाई जरुरी छ है। प्रार्थनाले धेरै कुराहरूलाई चाहिँ परिवर्तन ल्याउँछ। लिडरसिपमा चाहिँ एकदम फ्रन्ट लाइनमा भएको मान्छेहरू चाहिँ हरेक कुरामा दुष्टको चाहिँ शैतानको टार्गेट हुन्छ। तपाईँले लडाइँहरूमा, आन्दोलनहरूमा हेर्नुभयो भने पहिलो त्यो जसले मासलाई लिड गरेको छ नि, तिनीहरूले प्रहरी प्रशासन अरूहरूले चाहिँ के गर्छ भने त्यो लिड कसले गरेको छ त्यसलाई टार्गेट बनाउँछ है। स्पिरिचुअल आत्मिक संसारमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। जसले मण्डलीलाई लिड गरिरहेको छ त्यो एनोइन्टिङ अभिषेक त्यहाँ हुन्छ उसँग, यसलाई चाहिँ बिगाऱ्यो भने मण्डली सबै कुरा ध्वस्त हुन्छ भनेर शैतानले पनि रणनीति बनाएको हुन्छ। आफ्नो मण्डलीको अगुवाहरूको लागि धेरै प्रार्थना वास्ता गर्नुपर्छ। आमेन। 26 वर्षको लगभग मैले 21 वर्षको लिडरसिपमा लिड गर्दै गर्दा थुप्रै कुराहरू प्रभुले सिकाउनु भएको छ। अनि धेरै ठाउँमा अहिले म जाँदै गर्दा मैले लिडरसिपको बारेमा पनि थोरै कुराहरू जोड्दै गएको। त्यस कारण आफ्नो पास्टर अगुवाको लागि मण्डलीले शक्तिशाली रूपमा प्रार्थना गर्नुपर्छ है। त्यो एनोइन्टिङ चाहिँ बगेर जान्छ प्रियहरू। प्रस्थान 17 अध्यायमा तपाईँले हेर्नुभयो भने हारुन र हुर, हेर्नुहोस् है, एउटा एक्जाम्पल त्यहाँ छ। हारुन र हुर मोसाको हात माथि उचालिरहेको थियो, अनि अगाडिपट्टि एउटा चाहिँ योसु चाहिँ अमालेकीहरूसँग लडिरहेको थियो है। अनि त्यहाँ आत्मिक कसरी जितेको थियो भने मोसाको हात माथि भनेको प्रार्थना गर्दै गर्दा हारुन र हुरले उसको हातहरू उठाउँदै गर्दा त्यो अभिषेक शक्ति चाहिँ, अभिषेक त्यो चाहिँ बगेर गएर त्यो योसुको हातमा चाहिँ आएको थियो। अनि योसु एक्लैले त्यो एकदम शक्तिशाली लडाइँहरू लडाइरहेको थियो त्यहाँनिर। अनि जब मोसाको हात माथि उठिरहेको थियो अनि त्यो योसु एक्लैले के गर्थ्यो, उनीहरूलाई स्वतन्त्र बनाइरहेको थियो त्यो अमालेकीहरूलाई। जब मोसाको हात डाउन तल हुन्थ्यो अनि फेरि अमालेकीहरूले पेलेर ल्याउँथे। त्यो ठ्याक आत्मिक कनेक्सन पनि त्यस्तै हुन्छ। अनि जति हामीले आफ्नो मण्डलीको अगुवा पास्टर, यहाँ मैले उहाँलाई उचाल्न खोजेको थिएँ, एउटा परमेश्वरको अभिषेक हो है। उहाँहरूको लागि तपाईँहरूको एकदम प्रार्थना जरुरी हुन्छ। उहाँहरूले गर्दै गरेको प्रार्थनाहरू चाहिँ एकदम शक्तिशाली, तपाईँहरूले गरेको पनि शक्तिशाली हुन्छ, तर एउटा आत्मिक संसारमा यस्तो कुराहरू चाहिँ जोडिएको हुन्छ। अनि आफ्नो अगुवा पास्टरको लागि प्रार्थना गर्नुहुन्छ, चङ्गाइको लागि, हरेक कुराको लागि। अनि उहाँहरू चाहिँ एउटा मण्डलीको अभिभावक पनि हो। अनि तपाईँहरूको निम्ति नानीहरूको लागि आशीर्वाद हुँदै गर्दा कहिलेकाहीँ सोध्नुपर्छ, पास्टर बुवा तपाईँको बर्थडे कहिले हो? आमेन। तपाईँको एनिभर्सरी कहिले हो है? तपाईँहरूले हुनसक्छ त्यतिखेर उहाँहरूको लागि प्रार्थना गरिदिने, केही कुराहरू ल्याएर दिने, कि उहाँहरू पनि हामी पनि एउटा मान्छे हौँ है। त्यो कुराहरू एकदम जोडिएको हुन्छ, भावनाहरू जोडिएको हुन्छ। अनि यसो गर्दै गर्दाखेरि उहाँहरूलाई पनि उत्साह हुन्छ है। अनि तपाईँहरूले प्रार्थनासँग यस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारण मैले किन जोडेको भन्दाखेरि यो कुराहरू चाहिँ एउटा मण्डलीसँग पनि जोडिएको छ प्रियहरू। अनि जब म चाहिँ त्यसरी यहाँ आएँ अनि मैले विवाह गरेँ, अनि बुबा जब बित्नुभयो अनि बर्खीको त्यो सेता लुगा लगाएकै बेला म घरमा आएँ। अनि त्यतिखेर मेरो बाबु चाहिँ छोरो भर्खर एकदमै सानो थियो नानी। अनि म चाहिँ एकदमै धेरै पढाउँथेँ। म त्यतिखेर राति 9 बजीसम्म पढाउँथेँ है। मैले आउट एकदमै मैले होम ट्युसनहरू पढाउँथेँ, ट्युसनहरू पढाउँथेँ स्कुलदेखि बाहिर। अनि किनभने त्यतिखेर चाहिँ तपाईँको 500 रुपियाँले चाहिँ, अब तपाईँले याद गर्नुहोस्, 500 रुपियाँले महिनावारी होटलमा खाना पुग्थ्यो, दुई छाक खाना, अनि हप्तामा एकचोटि खसीको मासु। अब त्यो समय थियो, कस्तो थियो विचार गर्नुहोस्। अहिले तपाईँको 10,000 भन्दा पनि सायद बढी लाग्छ होला त्यो किसिमको त्यो लेभलमा आएको, थोरै आम्दानी पनि थियो। अनि मलाई के भयो, अचानक एक दिन मेरो मुखबाट चाहिँ ब्लिडिङ भयो, मैले रगत छादेँ हेर्नुहोस्, भनेको रगत आयो मुखबाट। अनि मैले त्यतिखेर प्रभु येशूको बारेमा, बाइबलको बारेमा मलाई केही पनि थाहा थिएन।
अनि म एकदमै एकदमै डराएँ, त्यस कारण बाबु सानो थियो। अनि मैले श्रीमतीलाई पनि यो कुरा सेयर गरिनँ, तर मैले कन्ट्रोल गर्न नसक्दाखेरि लास्टमा चाहिँ मैले हल्का उसलाई हताश नहोस् भनेर जस्तो भयो, म चाहिँ अब चेकअप गराउन जान्छु भने। अनि म वीरगञ्ज गजुरेल अहिले पनि हुनुहुन्छ सायद, उहाँकोमा चेकअप गरेँ। अनि उहाँले भन्नुभयो तपाईँलाई टिबी भएको छ भनेर है, लगभग तपाईँको 54 सालको कुरा हो, तपाईँलाई बताउनु यसरी। अनि तपाईँले अब 7-9 महिना दबाई खानुपर्छ भन्नुभयो। उहाँले दबाईहरू लेखिदिनु भयो, एकदमै कडा दबाई। अनि त्यो दबाई खाँदै गर्दा झन् म बढी कमजोर भएँ। अनि पछिबाट मेरो स्कुल चाहिँ सिफ्ट भएर अहिले एयरपोर्ट छ सिमरा, त्यहाँ आइपुग्यो। अनि मलाई तल्लो रुम एउटा दिएको थियो स्कुलको बिल्डिङमा, एउटा रुम मलाई बस्न दिएको थियो। हामी त्यहाँ 3जना त्यहाँ बस्दै गर्थ्यौँ। त्योभन्दा ठ्याक्कै अगाडिपट्टि एकजना क्रिस्चियन आमा, उहाँको फ्यामिलीसहित चाहिँ बस्नु हुँदो रहेछ। उहाँ पनि कास्टमा अथवा जातमा चाहिँ हाम्रो जातलाई बस्नेत पर्नु हुँदो रहेछ। अनि बुढी आमा, सेतै फुलेको आमा, अहिले चाहिँ उहाँ हुनुहुन्न, धेरै वर्ष भयो उहाँलाई प्रभुले उठाउनु भयो। अनि उहाँले चाहिँ मेरो आउजाउको क्रममा उहाँले आफ्नै जात भाइ जस्तो सम्झेर सायद त्यो लाग्यो होला। अनि उहाँ चाहिँ मेरो नजिकमा आउनु लाग्नुभयो हाम्रो परिवारसँग। अनि उहाँले बिस्तारै मलाई सुसमाचार सुनाउनु भयो है। अनि उहाँ चाहिँ एकदम प्रार्थनाको शक्तिशाली है। आमाले प्रार्थना गरेपछि, वचन सुनाएर प्रार्थना गरेपछि चाहिँ धेरैलाई प्रभुमा उहाँले डोर्याउनु भयो। आमेन। अनि जसमध्ये एउटा म पनि तपाईँको अगाडि छु। अनि उहाँ एकदमै उपवाससहित प्रार्थना गर्नुहुन्थ्यो। अनि सुसमाचार सुनाएपछि चाहिँ सायद त्यो कमै हुन्थ्यो मान्छे मण्डलीमा आउने, होइन, मण्डलीमा आइ नै हाल्थ्यो। अनि मलाई पनि उहाँले सुनाउन लाग्नुभयो येशू ख्रीष्टको बारेमा। अनि किन किन मैले उहाँको कुराहरू चाहिँ सुन्न एकदम भित्रबाट तिर्सना आयो। अनि मैले उहाँको कुराहरूलाई बढी ध्यान दिन थालेँ। अनि उहाँले एक दिन मलाई भन्नुभयो, चर्च जाउँ बाबु भन्नुभयो। अनि मैले म कसरी जान सक्छु, म त एउटा होइन अब यस्तो सेतो लुगा लगाएको छ, बर्खीमा बोकेको छु, म त जान सक्दैन, तपाईँहरूमा गयो भने सायद तपाईँको ठाउँै अशुद्ध होला भन्यो। होइन बाबु, त्यस्तो केही हुँदैन, तपाईँ आउनुहोस् भन्नुभयो। अनि हामी चाहिँ श्रीमान श्रीमती बाबु लिएर म चर्चमा गएँ। अनि कुनामा अनि विजय मण्डली पास्टर पिटर राजन अहिले पनि त्यहाँ हुनुहुन्छ। अनि त्यहाँ जाँदै गर्दा मलाई चाहिँ एकदमै गाह्रो भयो, किनभने मलाई एकदम अड लाग्यो पहिलोपटक। अनि चर्चको कुनामा म बसेँ। अनि हामी परिवार, अनि किनभने अब त्यहाँ कागको ठाउँमा बकुलो जस्तै होइन, सेतो लुगा लगाएको, अरू रङ्गीचङ्गी जस्तै थियो। मलाई उहाँहरूले सायद मलाई पनि अड लाग्यो, तैपनि म त्यहाँ बसेँ। सबैले मप्रति जिज्ञासा राख्छन् होला जस्तो लागेको थियो, तर उहाँहरूले चाहिँ हेर्दै गर्दा सायद खुसीले होला उहाँहरू एकदमै उत्साहित हुनुहुन्थ्यो। अब किनभने एउटा त्यो पृष्ठभूमि अथवा त्यो परिस्थितिको मान्छे मण्डलीमा आउँदै गर्दाखेरि उहाँहरूले पनि केही प्रभुबाट केही कुराहरू सोच्नु भएको रहेछ। अनि उहाँहरूले मेरो लागि पनि प्रार्थना गर्नु, तर मेरो रोगको विषय मैले उहाँहरूलाई बताइनँ। अनि पछिबाट उहाँहरूले रोगी बिमारीको लागि प्रार्थना गरेको आफै आफै कुराहरू मैले देख्दै गएँ। म कन्टिन्युस हप्तामा शनिबार छुट्टी हुन्थ्यो, म आउन थालेँ। अनि कन्टिन्यू आउने क्रममा चाहिँ मैले थुप्रै कुराहरू बुझ्ने मौका पाएँ। बाइबलको कुराहरू एकदम राम्रो कुराहरू सन्देश सिकाउनु हुँदो रहेछ पास्टरबाट, होइन, एकदम राम्रो कुराहरू, परमेश्वर कुराहरू, शक्तिका कुराहरू, होइन, सबै कुरा चाहिँ असल कुरा यहाँ चाहिँ शिक्षा पाइने रहेछ। त्यो पनि एउटा लाग्यो। अनि मैले एक दिन आमालाई भने, आमा मलाई तपाईँको बाइबल दिनुहोस् भने। अनि मैले बाइबललाई अध्ययन गर्न थालेँ। अनि म एउटा टिचर भएको कारणले मेरो मेजर इङ्ग्लिस भए पनि मैले सोसल पढाउने गर्थेँ, सामाजिक शिक्षा। अनि त्यो चाहिँ उत्पादका कुराहरू चाहिँ अब पुरा मिल्दैन थियो, स्कुलमा बच्चालाई पढाएको अर्कै छ, अब यहाँ सृष्टि सबै बोलेको कुराहरू छ। अनि हाँसो पनि उठ्थ्यो, होइन फेरि गडलाई यो कुरा पोसिबल हुन्छ भन्ने पनि लाग्थ्यो कता कता, होइन, परमेश्वरमा त सम्भव हुन्छ नि, मान्छेलाई पो गाह्रो हुन्छ त, यो त्यो चाहिन्छ, परमेश्वरलाई चाहिँदैन नि। त्यो आउँथ्यो त्यसरी चित्त बुझाउँदै, तर अध्ययन चाहिँ म गर्न थालेँ, कन्टिन्यू चर्च जान थालेँ। अनि उहाँहरूले अघिल्लो शनिबार प्रार्थना गरेको मान्छे अर्को शनिबार अघि जस्तै यहाँनिर तपाईँले गवाई भन्नुभयो है, म त अस्ति त मैले प्रार्थना गरिदिनु भयो, म निको भएँ भन्ने कुराहरू उहाँहरूले सेयर गर्दै गर्दा ओहो यहाँ त निको हुने रहेछ। त्यहाँ कन्टिन्यू आउने क्रममा चाहिँ त्यहाँ चाहिँ मैले परमेश्वरको प्रेजेन्सलाई महसुस गर्न थालेँ। आमेन। एकदमै त्यो समयको कुराहरू चाहिँ परमेश्वरले शक्तिशाली रूपमा काम गरिरहनु भएको कुरा चाहिँ मैले आफै एकदमै महसुस गरेँ। अनि मैले पनि आफै प्रेयर गर्न थालेँ। अनि मैले यसरी भन्न थालेँ, प्रभु तपाईँ यदि साँच्चै परमेश्वर हो भने तपाईँ सबैको परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर कसैको व्यक्तिगत हुँदैन, परमेश्वर सबैको।
त्यसकारण परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ। अन्तर्यामी भनेको सबै कुराहरू बुझ्ने है, तपाईँको कुरा मनको कुरा नि बुझ्ने, मेरो पनि बुझ्ने, सबैको बुझ्ने। त्यसै कारण मैले उहाँहरूलाई भन्नु जरुरी छैन, त म जस्तो छु त्यस्तै हिसाबले म तपाईँलाई पुकारा गर्छु। अनि मलाई पनि तपाईँले मेरो रोग तपाईँलाई थाहा छ, किनभने यो रोगबाट मलाई छुटकारा दिनुहोस् भनेर यसरी मैले प्रार्थना गर्न थालेँ है, प्रार्थना गर्न थालेँ। अनि म घरमा रिटर्न हुन थालेँ। अनि बाइबल पढ्दै गर्दा परमेश्वर एक दिन मसँग बोल्नुभयो। बाइबल हितोपदेश 4:22-23 त्यहाँ छ। तपाईँले त्यो कुराहरू चाहिँ म पढ्न भन्दिनँ, टिप्नुहोस् होइन, सुन्नुहोस्। अहिले चाहिँ त्यहाँ के भनेको छ भने यसो भनेको छ त्यहाँ चाहिँ, किनभने त्यो परमेश्वर मसँग बोलेको कारणले मलाई त्यो अहिलेसम्म नै मेरो हृदयमा त्यो वचन छ। त्यहाँ यसो लेखेको छ, हे मेरो छोरा, मेरा कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, किनभने त्यो तेरो नजरबाट उम्केर जान नदे, ती तेरो आफ्नो हृदयमा राखिछोड, किनभने मेरो वचन पाउनको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको लागि त्यो स्वास्थ्य हो। आमेन। थुप्रै कुराहरू त्यहाँ चाहिँ पछि मलाई धेरै प्रकाश प्रभुले मलाई दिनुभयो, त्योबाट चाहिँ धेरै धेरै प्रकाशहरू मलाई प्रभुले दिनुभयो। अहिले त्यो विषयमा चाहिँ मैले भाषसँग मण्डलीमा सिकाउने गर्छु, तर मैले छोटकरीमा तपाईँलाई बताइरहेको छु। अनि किनभने मैले चाहिँ चाहिएको के थियो त, हिलिङ चाहिएको थियो, चङ्गाइ चाहिएको थियो। किन मेरो वचन पाउने किन त्यो जीवन हो र त्यसको सारा शरीरको लागि स्वास्थ्य, जीवन र स्वास्थ्य। परमेश्वरको वचनमा दुईटा कुराहरू छ प्रियहरू। पहिलो चाहिँ जीवन, त्यसपछि स्वास्थ्य हुन्छ। तपाईँ हामीलाई प्रभुले निको बनाउँदै गर्दाखेरि नि, निको बनाउँदै गर्दा चाहिँ तपाईँलाई प्रभुले चङ्गाइको कुराहरू, फिजिकल बाहिरी शरीरको कुराहरू मात्रै होइन, उहाँले चाहिँ आत्माबाट सुरु गर्नुहुन्छ। आमेन। एउटा फिजिकल डक्टरले चाहिँ के गर्छ, एउटा डक्टरले ट्रिटमेन्ट सुरु गर्दा चाहिँ उसले चाहिँ हाम्रो शरीरबाट सुरु गर्छ, आत्माको ट्रिटमेन्ट गर्न सक्दैन। त्यसै कारण तपाईँ हाम्रो दिशा होइन, खकार, पिसाब अनि विभिन्न कुराहरू चाहिँ उसले जाँच गर्छ, त्यसले शरीरको ट्रिटमेन्ट गर्छ। तर जब परमेश्वरले चङ्गाइका कुराहरू ल्याउनुहुन्छ, उहाँले चाहिँ आत्माबाट सुरु गर्नुहुन्छ। आमेन। त्यसै कारण उहाँले चाहिँ पहिला तपाईँ हामीलाई निको बनाउने क्रम चाहिँ आत्मामा भएको रोग चाहिँ जब हिलिङ हुन्छ नि, त्यो अटोमेटिक शरीरको कुराहरू चाहिँ चङ्गाइ हुन्छ है। त्यसै कारण उहाँले मलाई चाहिँ पहिलो कुरा चाहिँ जीवन दिनुभयो। निको त हेर्नुहोस् तपाईँ हामीलाई, म 3 चोटि मरेर बाँचेको मान्छे हो। तपाईँले अहिले यहाँ हेर्दै गर्नुभएको म यस्तो होइन। तपाईँलाई अहिले मैले प्रोजेक्टरबाट देखाएँ भने तपाईँ आफै छक्क पर्नुहुन्छ। यो लाइफ चाहिँ मेरो लगभग यहाँ तपाईँले 7वटा होल छ, यो शरीरमा 7वटा वाल बनाएको छ। मेरो लास्ट 4 वर्ष अगाडि चाहिँ मैले कसैले पनि बाँच्छ भनेको मान्छे होइन। अनि त्यो लास्ट परमेश्वरले दिएको एउटा गिफ्ट हो। मैले एउटा शब्द प्रभुलाई बेडबाट भन्दै थिएँ, प्रभु तपाईँले मलाई यो जीवन दिनुभयो भने चाहिँ अब चाहिँ म फुल टाइम मिनिस्ट्रीमा लाग्नेछु। आमेन। नत्र म 10 to 4 duty गरेर पार्ट टाइम जस्तो मात्रै सेवा गर्दै थिएँ। त्यसकारण अनि त्यसबाट म आफै पनि सन्तुष्ट थिइनँ। तर जब मैले फुल टाइममा मिनिस्ट्रीमा निस्किँदै गर्दा चाहिँ अहिले थुप्रै जिम्मेवारी र कामहरू चाहिँ प्रभुले मलाई चलाउँदै हुनुहुन्छ। त्यसै कारण यो जीवन चाहिँ परमेश्वरले दिएको मेरो एउटा उपहार हो है। अनि यही कुरा लिएर म चाहिँ समाजमा पनि सेवा गर्दैछु। अहिले बारा इसाई समाजभित्र एउटा जिल्लाको रूपमा जिल्ला अध्यक्षमा होइन एउटा जिम्मा दिनुभएको छ। अनि त्यहाँ पनि लगभग 80 भन्दा बढी चर्चहरूको नेतृत्व छ। थुप्रै ठाउँमा अहिले कार्यक्रम छ। अघि तपाईँले भन्दै हुन्थ्यो, म हिजोसम्म 9 बजी रातिसम्म व्यस्त थिएँ। अनि निजगढमा छ, कोल्बीमा छ, सँगै हाम्रो सिमरामा छ, थुप्रै कार्यक्रमहरू छ। व्यस्ततामा यसरी थुप्रै जिम्मेवारी प्रभुले लास्ट टाइमदेखि मलाई दिइरहनु भयो। त्यसै कारण जब हामी प्रभुसँग पुकारा गर्छौँ, शरीरको कुराहरू मात्रै हामीले जीवनमा प्रभुले हामीलाई दिनुहुन्छ है। त्यसै कारण बिमार रोग भनेको चाहिँ लागिरहन्छ, हावापानी मिल्दैन, खानपिन मिल्दैन होइन, विभिन्न कुरा। म बिमारी भएँ भनेर परमेश्वरलाई दोष दिनु हुँदैन। एक दिन त हामीमा यो माटोको शरीर माटोमा मिल्नेछ प्रियहरू। त्यसकारण बिमारीको कुरा लिएर चर्चमा फाबेन भनेर चर्चमा हामीले प्रभुलाई पछ्याएको होइन। यो चाहिँ जीवनसँग जोडिएको छ, अनन्तको जीवनसँग जोडिएको छ। यो होइन अब आउने है स्वर्गीय राज्यभित्र प्रभुले तपाईँ हामीलाई लानुहुन्छ, उहाँसँगै बसेर हजारौँ वर्षमा सम्म राज्य गर्नुहुन्छ। आमेन। त्यसै कारण मलाई प्रभुले निको बनाउँदै गर्दा चाहिँ दुईटा कुरा, उहाँ चाहिँ पहिलो कुरा चाहिँ जीवन भनेको छ, किन मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। तर अब हामीले प्रभु मलाई निको बनाउनुहोस् मात्रै भनेर हामीले चङ्गाको कुराहरू मात्रै हामीले कुराहरू चाहिँ प्रभुसँग माग्यो भने हामीले आत्माको जीवनको कुराहरू चाहिँ गुमाइरहेका हुन्छौँ प्रियहरू। त्यसै कारण हामीले सँगै निको बनाउनु चाहिँ प्रभुले एउटा माया गरेको चिन्ह मात्रै हो।
है। प्रभुले थुप्रै निको बनाउनु भयो नि, मरेकोलाई जीवित बनाउनु भयो थुप्रैलाई, तर हेर्नुहोस् क्रुसमा टाँगिने बेला को थियो? कोही पनि थिएन उहाँको साथ। बरु उहाँलाई दुःख दिने मार्नेहरू मात्रै उहाँको मुनि थियो, सबैले छोडेर गए। थुप्रै भिडहरूमा थोरैले मात्रै उहाँलाई पछ्याएको थियो। यसै कारण एकचोटि प्रभुले के भन्नु पछाडि फर्केर, तिमीहरू मलाई चाहिँ अगमजा रोटी खाएको कारणले पछ्याएको हो। त्यो रोटी खानेहरू मात्रै थियो, माछा रोटी खानेहरू कहाँ खुवाउँछ यसले भनेर होइन। आज मण्डलीमा चाहिँ हामीले त्यसरी आउने होइन। प्रभुले हामीलाई जीवन आज होइन मण्डलीमा आउँदै गर्दा प्रभु म तपाईँबाट केही सुन्न चाहन्छु, तपाईँबाट म केही आशिष, तपाईँको उपस्थितिलाई मैले महसुस गर्छु, म तपाईँलाई भेट्न चाहन्छु भनेर प्रार्थनासहित आउनुपर्छ मण्डलीमा आउँदै गर्दा है। यसै कारण हामी प्रभुका जनहरू चाहिँ परमेश्वरसँग एउटा जोड्ने एउटा सम्बन्ध हो होइन। जीवनसँग जोडिएका कुराहरू चाहिँ प्रभुले तपाईँ हामीलाई सेयर गर्नुहुन्छ। यसै कारण मैले चाहिँ जीवन पाएका कुराहरू नै त्यतिखेर थाहा पाएँ। निको त मेरो शरीर भयो, तर प्रभुले मलाई अनन्त जीवन दिनुभयो। अनि मैले 4 महिनामा पछि मैले चेक गरेँ होइन, रगतहरू जान्थ्यो मुखबाट, त्यो सबै अटोमेटिक बन्द भयो 4 महिनाभित्रमा। अनि त्यसपछि मैले मोरङ गएर मेरो मम्मीलाई प्रचार गरेँ। अहिले 81 वर्षको आमा मसँगै हुनुहुन्छ यहीँ हाम्रो कान्छो भाइसँग है। 81 वर्ष आमा बिमारी हुनुहुन्थ्यो अहिले। अनि त्यतिखेर चाहिँ बुवा बितिसकेपछि बुवा जलाए ठाउँमा आमा जाने है। अब सबै धेरै मूर्ति पूजा गर्नुहुन्थ्यो उहाँले, एकदम रुद्री चण्डी स्वस्थानी महाभारती सबै पढ्ने बाउले। अनि योभन्दा ठुलो त थाहा नै थियो, अन्त सबै पोको पारेर आमाले कुनामा राख्नुभएको रहेछ। अनि बाउलाई जहाँ जलाएको हो उहाँ जाने गर्नुहुँदो रहेछ। जब मैले प्रभुलाई पाएँ अनि मैले पहिलोचोटि मेरो आमालाई मैले प्रचार गरेँ, आमालाई मैले प्रचार गरेँ। अनि आमाले चाहिँ तुरुन्त ग्रहण गर्नुभयो। अनि आमाको रोग थियो, अनि मण्डलीमा लगेर प्रार्थना गऱ्यौँ, आमा चाहिँ चङ्गाइ हुनुभयो। आमेन। उहाँको चाहिँ दुष्ट आत्माले धेरै दुःख दिएको थियो, अहिले पनि मेरो आमा एकदम स्वस्थ हुनुहुन्छ। अनि त्यसपछि म फेरि मण्डली फर्केर यहाँ आएँ। अनि हामी ड्युटी गर्ने सँगसँगै मण्डलीमा आउने जाने काम मैले गर्न थालेँ निरन्तर। अनि परमेश्वर बोली नै रहनुभयो है, मसँग परमेश्वर कन्टिन्यू बोल्नुभयो, वचनबाट, दर्शनबाट, विभिन्न कुराबाट प्रभु मसँग बोलिरहनु भयो। अनि उहाँले चाहिँ एउटा खण्डबाट मलाई प्रभुले फेरि एउटा भिजन के दिनुभयो भनेदेखि धनी मान्छे र लाजरस, तपाईँको लुकाको पुस्तकमा तपाईँले भेटाउन सक्नुहुन्छ 17 अध्यायमा सायद, धनी मान्छे र लाजरस, त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ एउटा भिजन प्रभुले मलाई के दिनुभयो भनेदेखि त्यो धनी मान्छेले चाहिँ के गरेको छ भने जब त्यो लाजरस चाहिँ सँगै बस्थ्यो होइन, लाजरसको वास्ता धनी मान्छेले गर्दैन थियो, अनि उसको झरेको त्यो टेबलबाट झरेको टुक्रा टुक्री उसले खाने गर्थ्यो। अनि एक दिन दुवैको मृत्यु हुन्छ, अघि पछि भएर मृत्यु हुन्छ। अनि त्यो धनी मान्छेले चाहिँ लाजरसलाई स्वर्गमा देख्छ। अनि त्यो लाजरस आफै चाहिँ नरकमा परिरहेको बेलामा त्यसले पीडासहित त्यहाँ चाहिँ लाजरसलाई चाहिँ एकदम त्यो परमेश्वरसँग उसले बिन्ती गर्छ, एकछिन त्यसलाई यहाँ पठाइदिनुहोस्, किनभने यो नरकमा चाहिँ म अति जलिरहेको छु, अनि मलाई थोरै पानी भयो भने त्यसले पिलाइदियोस् भनेर रिक्वेस्ट गरेको छ। अनि म तिनीहरूको त्यहाँ चाहिँ कुराकानी कन्भर्सेसन हुन्छ होइन, आउने जाने मिल्छ कि मिल्दैन भन्ने कुराहरू हुन्छ। अनि जब धनी मान्छेले थाहा पाउँछ अब चाहिँ स्वर्ग र नर्क बिचमा चाहिँ आउजाउ गर्न मिल्दैन, त्यहाँ एउटा धाँधो छ भन्ने शब्द त्यहाँ दिएको छ। अनि जब उसले थाहा पाउँछ कि अब मैले चाहिँ यहाँबाट स्वर्ग जानै मिल्दो रहेछ, म चाहिँ नरकमा रहेछु, अब फेरि फर्केर पृथ्वीमा जान पनि मैले मिल्दैन। अब उसलाई चाहिँ चिन्ता लाग्यो कि तल पृथ्वीमा भएको चाहिँ आफ्नो फ्यामिलीको बारेमा। अब त्यहाँ के भन्छ एउटा शब्द, त्यसो भए लाजरस होइन अथवा त्यहाँ अब्राहम होइन परमेश्वर भनेर पुकारा गरेको छ, यसो भने लाजरस अब यहाँ आउन मिल्दैन भने तल पृथ्वीमा पठाइदिनुहोस्, मेरो घरमा चाहिँ 5 भाइ छन् भनेर त्यहाँ चाहिँ उसले भन्छ। अनि ठ्याक्कै मेरो पनि के छ त 5 भाइ थियो पृथ्वीमा प्रियहरू। अनि मलाई चाहिँ त्यो कुराहरू लाग्यो। अनि यदि तैँले बेलैमा यो कुरा चाहिँ उनीहरूलाई प्रचार गरिदिनुहोस् भने अब तिनीहरू पनि यो धनी मान्छेको जस्तै हालत हुन्छ, नर्कमा जान्छन्। तैँले गएर यो चाहिँ आफ्नो दाजुभाइको लागि, परिवारको लागि प्रार्थना गर, सुसमाचार सुना भनेर प्रभुले त्यो बोझ चाहिँ मलाई हालिदिनु भयो। अनि थुप्रै बोझ प्रभुले मलाई सुसमाचारको कुराहरू चाहिँ हालिदिनु भयो। अनि म जसै 12 जिल्लाबाट मोरङ जान्थेँ गाडीमा, अनि गाडीको मान्छेहरूलाई मैले धेरै प्रचार गर्थेँ, चाहे उनीहरूले सुनुन् नसुनुन्, तर मैले प्रचार गर्थेँ येशू ख्रीष्टको बारेमा। अनि मैले मेरो फ्यामिलीको बारेमा धेरै शोक राखेँ, किनभने प्रभु यदि मैले यिनीहरूलाई सुनाइनँ भने म चाहिँ सबभन्दा नजिकको मान्छे चाहिँ मैले मेरो फ्यामिलीबाट मैले प्रभुलाई पाएँ, अब मैले यो कुरा चाहिँ बोलिनँ भने, घोषणा गरिनँ भने मैले यो सुसमाचार सुनिनँ भने, मैले यो चाहिँ कुरा अब परमेश्वर तपाईँमा अन्तर्विन्ती गरिनँ भने, प्रार्थना गरिनँ भने भोलि चाहिँ म चाहिँ स्वर्गमा हुन्छु, तर मेरो आफ्नै फ्यामिली चाहिँ नरकमा हुन्छ। अनि त्यतिखेर मैले हेर्दै गर्दा चाहिँ के देखिन्छ भने त्यो धनी मान्छेको जस्तो कुराहरू हुन्छ। अनि मलाई त्यो लागेपछि अनि मैले त बचाउन सक्दिनँ, त्यसमा मैले फास्टिङ प्रेयर गर्न थालेँ। आमेन। मैले उपवास बस्न थालेँ 12 जिल्लामा बसेर, प्रभु अब मेरो फ्यामिलीलाई तपाईँले बचाउनुहोस्, किनभने तिनीहरू चाहिँ अब नरकमा जान्छ। अनि यस्तो त्यो चाहिँ बोझ प्रभुले मलाई हालिदिनु भयो। जसै म यहाँबाट प्रार्थना गर्न थालेँ अनि मेरो फ्यामिलीहरू चाहिँ उहाँ चाहिँ चर्च जान थाल्नुभयो। आमेन। तर एउटै समयमा होइन, अलग अलग समय। मेरो कान्छी बहिनी आए अनि यहीँ एसएलसी दिएर, अनि उसलाई मैले त्यहाँ राखेँ, स्कुलमा पढाउन लगाएँ। अनि आएकै दिन उसलाई प्रभुले उसलाई दर्शन दिनुभयो। उसले प्रभुलाई दर्शन उसले अनि ग्रहण गरे। अनि अहिले मेरो ज्वाइँ र बहिनी बुटोलमा हुनुहुन्छ, उहाँ चाहिँ स्कुलमा पढाउने पास्टर, उहाँहरूको आफ्नै चर्च छ। अनि त्यसो गर्दै मेरो दाईहरू बाहिर थियो विदेशमा, उनीहरू चाहिँ फर्किने आशाहरू थिएन, तर प्रभुले मेरो जेठो दाईलाई पनि ल्याउनु भयो है बिस्तारै। अनि कान्छो भाइ यसरी, अनि मेरो ठुली बहिनी, अहिले मेरो लगभग चर्चमा तपाईँले क्वायर टिमहरूमा हेर्नु भने लगभग मेरै फ्यामिलीहरू छ, भान्जा भान्जी छ, होइन छोरीले राम्रो ड्रम सेट बजाउँछ, कोरियामा छ नानी, त्यहाँ पनि उसलाई एकदम माया गरिरहनुहुन्छ। यहाँ हाम्रो प्याकुरेलजीको चर्चमा नानी जाने भयो, पेन्तेक भन्ने उसमा जाँदैछ, चाहिँ वर्सिप लिडहरू गर्छ। अनि नानी एकदमै बाबु पनि, अनि फ्यामिली एकदमै प्रभुले ब्लेस गर्नुभयो प्रियहरू। अनि त्यो क्रममा मैले चर्चमा जाने आउने क्रममा अनि परमेश्वर पनि बोल्दै गर्दा थुप्रैचोटि ममा चाहिँ के भयो त, अघि मैले भन्दै थिएँ शैतानले आक्रमण पनि गर्न थाल्यो है। अनि प्रभुले मलाई भन्नुभयो, अब तैँले बत्तिसमा ले, हेर्नुहोस् है, बत्तिसमा ले भन्नुभयो। अनि मैले पास्टरलाई सेयर गरेँ, हाम्रो पास्टर चाहिँ त्यहीँ हुनुहुन्छ। अनि पास्टर भने तपाईँले अहिले बत्तिसमा लिनु हुँदैन भन्छ उहाँले, तपाईँले अझै धेरै कुरा बुझ्नुपर्छ भने। अनि मैले एकदम प्रभुले मलाई भन्दै हुनुहुन्छ बत्तिसमा ले भनेर। अनि मैले उहाँलाई बत्तिसमा मागेँ, तर उहाँले दिन चाहनु भएन। मैले अब एकदमै त्यो भनौँ न एउटा जोस पनि थियो, तपाईँले बत्तिसमा दिन भने चाहिँ म चाहिँ आफै डुब्छु भने कि। यो एउटा इनोसेन्स जस्तो कुरा, अलि मूर्खिया कुरा पनि लाग्यो होला मलाई, साँच्चै यसले लिन्छ कि क्या जस्तो लागेर मैले अघिल्लो दिन 3 नम्बर पुल मासतिर आएर खाडल खने एक्लै प्रियहरू, पानी कम थियो, अनि त्यसलाई खाडल खनेर अनि मैले पास्टर तानेर त्यहाँ लिएर आएँ। पास्टरलाई तानेर लिएर आएँ मैले, तपाईँ जानुहुन्छ कि मलाई बत्तिसमा म आफै ल्याउँ भने चाहिँ उहाँलाई लिएर आएँ। अनि म मेरो श्रीमती बत्तिसमा लियौँ। अनि बत्तिसमा सँगसँगै परीक्षाका कुराहरू सुरु भए। मेरो श्रीमतीलाई ट्रकले हान्यो, त्यतिखेर एकदम हेभी लोड ट्रकले हान्यो, तर प्रभुलाई धन्यवाद केही पनि भएन। ट्रक चाहिँ ढुट्टो भयो सिमरामा। म पढाइरहेको थिएँ क्लासमा, अनि समाचार आयो यस्तो यस्तो भयो, त्यो अयुबको जस्तै के लगभग सबै त नहोला तर त्यस्तै मेसेज आयो। म पढाइरहेको थिएँ, अनि यस्तो यस्तो भयो म्याडमलाई ट्रकले हान्यो, नआत्तिनुहोस् केही पनि भएको छैन भने। अनि हस्पिटलमा भर्ना गरेछ, भर्ना गरेको मान्छेले केही हुँदैन, तर मलाई डर चाहिँ लागेन होइन। प्रभुले मलाई सम्हाल्नु भएको थियो। स्कुल छुट्टीपछि गएँ हेरेँ, सानो चोट थियो यहाँनिर, तर ट्रक चाहिँ हेरेँ कलभटमा ढुट्टो भएछ। अनि त्यो ट्रक पनि फेरि मैले पढाउने विद्यार्थीको अभिभावकको रहेछ। ऊ आफै आएर सर केही पनि हुँदैन, नआत्तिनुहोस्, जति लाग्छ म गर्छु, म्याडमलाई केही भएको छैन भने। अनि ल ठिकै छ, चिनेको दाइ हुँदो रहेछ भने। अनि त्यसपछि पनि अब रफ्तार सुरु भयो। अनि मैले गएर अब मेरो आफन्तलाई मैले प्रचार गर्नु पर्यो भनेर फेरि मोरङ गएर मेरो काकाहरूबाट, त म काका र बडा भने त मलाई बसु खान दिएन, यो अलिकति पढेको थियो, यही चाहिँ सडेछ भन्न थाले है, यो चाहिँ खत्तम भएछ, यो बिग्रेछ भन्न थाले, थुक्न थाले। अनि मैले अब सम्झाउन खोज्छु, कहाँ सम्झाउनु, अब काकाहरू हो है, उहाँले टेर्नु भएन, अब तैँले छोको खाँदिनँ, त अब मरिस यता त्यो जे होस् न, जे जे कुरा अब त्यो सबै कुरा। तर अहिले माया गर्नुहुन्छ है। अहिले चाहिँ म जान्छु अनि आइज बस रिक्वेस्ट गर्छन्, तर मसँग समय छैन। तर म गएँ भने एउटै उद्देश्य हुन्छ, म गएर प्रचार गर्छु उहाँहरूलाई। मैले त्यो घरमा पाइलो राख्दै गर्दा प्रार्थना गर्छु, प्रभु यो फ्यामिली चाहिँ बाँच्नुपर्छ भनेर। आमेन। उनीहरूले सुनुन् कि नसुनुन्, इजिकियलको पुस्तकमा भनेको छ, तिनीहरूले सुनुन् कि नसुनुन् तर तैँले सुना भनेको छ। प्रियहरू, यो वचन चाहिँ नि तपाईँ हामीले प्रचार गरेन भने अन्य मान्छेले प्रचार गरेको कुराहरू हुँदैन। यो जीवनमा चाहिँ प्रभुले यो ओठमा चाहिँ मुखमा चाहिँ जीवन राख्नु भएको छ। जब तपाईँ हामीले परमेश्वरको वचन घोषणा गर्छौँ, बोल्छौँ, अनि त्यो व्यक्तिले चाहिँ प्रभुलाई पाउँछ। आमेन। तपाईँ त्यसको चाहिँ दोषी हुनुहुन्न। त्यस कारण म उहाँहरूलाई डराउँदिनँ, म प्रचार गर्छु, सुनाउँछु, अनि फेरि फर्केर आउँछु, उहाँहरूको लागि प्रार्थना गर्छु है। अनि यस्तै क्रममा थुप्रै कुरा जोडिँदै गर्दा मेरो जीवनमा पनि धेरै उतार चढावहरू भयो। म एक दिन म काठमाडौँबाट म फर्किने क्रममा एकजना प्रिन्सिपल हुनुहुन्थ्यो जितपुरको, एउटा स्कुलको प्रिन्सिपल, लामो समयसँग उहाँलाई उहाँसँग भेट भएको थियो कलङ्कीमा। अनि उहाँसँग भेट भएर मैले एकजना आफ्नै मान्छे यहाँबाट एक्सिडेन्ट परेको मान्छे चुरियामा, यो चुरियामा चाहिँ एक्सिडेन्ट परेको एकजना आफ्नो भेना हुनुहुन्थ्यो, उहाँलाई टिचिङमा लगेर मैले भर्ना गराएँ। तर भोलिपल्ट फर्केर आउँदा मै चाहिँ बाटोमा म आदमघाट भन्ने काठमाडौँबाट लगभग 50 किलोमिटर वर हामी दुईजना थियौँ, एकजना प्रिन्सिपल साथी कणेलजी हुनुहुन्थ्यो, अनि उहाँ र म चाहिँ एक्सिडेन्ट परेको गाडी नै त्रिशुलीमा खस्यो बस। अनि त प्रभुले मलाई त्यहाँ चाहिँ सेभ गर्नुभयो। तर त्यो पनि लगभग धेरैचोटि शैतानले मलाई एटेम्प्ट गर्यो, तर प्रभुले हात थापिदिनु भयो। 8जना मऱ्यो त्यतिखेर त्यहाँ। मेरो हात पनि यो हात भाँचेको रहेछ, यो खुट्टा पनि भाँचेको छ, स्टिल लगाएको थियो, अहिले छैन, राम्रै छु है। अनि टाउको फुटेको रहेछ। 3 बजेको कुराहरू यो चाहिँ। अनि त्यहाँबाट यताबाट गएको गाडी प्यासेन्जरहरूले मलाई निकालेर अनि काठमाडौँमा मलाई हस्पिटलमा लगेर राखिदिएको रहेछ। अनि पछि मेरो होस आएपछि मैले आफन्तहरूलाई गुहारेँ। अनि लगभग म 1 महिना पुगेपछि म पुरै निको भएँ, म हिँड्न सक्ने भएँ है। अनि म फर्केर आएँ। अनि केही समय रेस्ट गरेपछि फेरि म आफ्नो काममा लागिरहेँ, सेवाकाममा लागि नै रहेँ। अनि प्रभुले मण्डलीको भार जिम्मेवारीहरू दिँदै जानुभयो प्रियहरू। अनि मैले चाहिँ प्रचार प्रसारका कुराहरूमा चाहिँ म लागिरहेँ, प्रचार गरिरहेँ। अनि प्रभुले हाम्रो फ्यामिलीमा धेरै आशिष थुप्रै कुराहरू बुझाउनु भयो। अनि कति कुराहरू चाहिँ होइन टाइथका कुराहरूमा दिनुपर्ने कुराहरूमा सिकाउनु भयो। मलाकीको पुस्तक 3:8बाट प्रभु बोल्नुभयो, अब तेरो परिवारमा तेरो जीवनमा चाहिँ आशिषको एउटा डाइनामिक रूपमा बहु क्षेत्रमा बढाउँछ, जस्तै अहिले चाहिँ प्रभुलाई दिन सुरु गर भनेर त्यहाँ चाहिँ प्रभुले मलाई बोल्नुभयो। अनि मेरो कमाइको 10% मैले चाहिँ प्रभुलाई दिनुपर्छ भनेर मैले स्यालेरी आउने बित्तिकै मैले छुट्याउन थालेँ है। छुट्याउने क्रममा चाहिँ के भयो, अगाडिको जति पनि मेरो खर्चहरू हुन्थ्यो त्यो अटोमेटिक कटअप भयो है। एकदमै त्यो अनावश्यक खर्चहरू भएन, त्यस कारण प्रार्थनाको सुन्नेहरू भयो। प्रभुले ठुल्ठुलो भिजनहरू प्रभुले देखाउन थाल्नुभयो। अनि मैले यसो लाग्यो अब, अनि मैले अरूहरूलाई पनि दिने कुरामा चाहिँ उत्साह दिन थालेँ है। त्यसै कारण मण्डली है, तपाईँ हामीले पनि यदि क्रिस्चियन लाइफ चाहिँ के हो भने चाहिँ मैले बुझेको चाहिँ मेरो आफ्नै जीवन अनुभव गरेको कुरा चाहिँ दिएर पाउने आशिष रहेछ है। अरूले चाहिँ लिन्छन्, अरू धर्म व्यक्तिहरूको कुराहरू चाहिँ लिनलाई उनीहरूले योजनाहरू बनाउँछन्, तर क्रिस्चियन लाइफ चाहिँ के भने परमेश्वरले नै दिएर सुरु गर्नुभयो यूहन्ना 3:16मा। किनभने परमेश्वरले संसारलाई यति माया गर्नुभयो, उहाँले आफ्नो एउटै छोरा पो दिनुभयो। तपाईँ हामीसँग दुईटा कुरा दिनलाई होइन कति कानीकुती गर्छौँ हामी है, यो भएन यो होला यो होला भनेर दुईटा कुराहरू अप्सनमा राख्छौँ हामी। तर परमेश्वरले एउटै कुरा त्यो पनि यति माया गरेको छोरा, स्वर्गमा सिंहासनमा बसेको छोरा चाहिँ हाम्रो लागि दिनुभयो। अनि दिँदै गर्दा चाहिँ पृथ्वीले होइन संसारले चाहिँ आशिष पायो। अनि हाम्रो लाइफ पनि त्यस्तो रहेछ। त्यस कारण तपाईँले त्यो विधवाको भेटी हेर्नुहोस् त है, उसले धेरै होइन तर थोरै दिँदै गर्दा पनि होइन प्रभुले उसको चाहिँ गुणगान गर्नुभयो। यसै कारण तपाईँ हामी चाहिँ हाम्रो इकोनोमिकल स्ट्याटसहरू, हाम्रो गरिबी कुराहरूबाट हामी मुक्त हुन चाहन्छौँ भने नि जब तपाईँ हामीले त्यहाँ चाहिँ दिन थाल्नुपर्ने छ भन्ने भने यदि श्रापहरूबाट हामी मुक्त हुन चाहन्छौँ भने हामीले दिन थाल्नुपर्नेछ प्रभुलाई, खाँचो परेको मान्छेहरूलाई। अनि मैले चाहिँ आफै जीवनमा महसुस गरेको, जब मैले त्यो कुरा दिँदै गर्दाखेरि मेरो स्यालेरीहरू इन्क्रिमेन्ट भयो। हेर्नुहोस्, मेरो स्कुलमा मेरो जिम्मेवारी बढ्दै गयो। हेर्नुहोस्, मलाई कतिचोटि क्वेसनहरू आउँथ्यो टिचिङ गर्दै गर्दा, तपाईँले विषयमा किन जिसस क्राइस्टको बारेमा पढायो भन्दै हुन्थ्यो। अनि मलाई त्यतिखेर यस्तो प्रभुले बुद्धि दिनुहुन्थ्यो। अनि त्यो पढेको मान्छेहरू पनि उनीहरू एकदम तल हुन्थ्यो धेरै क्षेत्रमा, किनभने प्रभुले भन्नुभयो तिमीहरूलाई मैले पुच्छर होइन तर शिर बनाउँछु। आमेन। त्यसो मण्डली तपाईँ हामीले प्रभुलाई दिन थाल्यो भने तपाईँ हाम्रो चौतर्फी आशिष हुन्छ। किनभने मलाकीको पुस्तक 3 हेर्दै गयो भने मलाई जाँचेर टेस्ट मी भनेको छ है। त्यसै कारण हामी चाहिँ त्यो कुरालाई यदि ब्लेसिङ चाहन्छौँ भने खाँदी खाँदी लुका 6:38 भनेको छ, प्रभुले हामीलाई दिने कुरामा चाहिँ हामी चाहिँ थोरै दियौँ भने उहाँले हामीले खाँदी खाँदी हल्लाएर भनेको छ, लुका 6 पोखिने गरी भनेको छ, त्यति धेरै आशिष दिनुहुन्छ। तपाईँले अमेरिकाको एउटा कुरा मैले हेर्दै थिएँ, अमेरिकाको क्रिस्चियनको कुराहरूमा, क्रिस्चियनिटीको कुराहरूमा हेर्दै गर्दा नि इमान्दारीसँग प्रभुलाई दिने कुरा चाहिँ त्यहाँ चाहिँ 10% मान्छेले मात्रै दिन्छन् अरे।
एकदमै हो। तर 10% मान्छेले, टोटल त्यहाँको जनसङ्ख्याको 10% मान्छेले प्रभुलाई दिँदै गर्दा त्यो देशलाई हेर्नुहोस्, वर्ल्डको हिरो बनाइदिन्छ। तपाईँले हेर्नुभएको छ कति आशिषित छ मान्छे अमेरिकामा जान, अमेरिकाको पैसा हेर्नुहोस्। भन्न खोजेको चाहिँ जुन देश, जुन व्यक्तिलाई प्रभुले होइन, प्रभुको निम्ति उसले दिन तयार हुन्छ, दिन्छ, त्यसको चौतर्फी आशिष प्रभुले दिनुहुन्छ। त्यस कारण तपाईँ हामीले धेरै दिनुपर्छ भन्ने छैन, तर इमान्दारीबाट प्रभुलाई दिने भागमा तपाईँ हामीले दिन थाल्यो भने तपाईँले टेस्ट मी भन्छ, मैले चेक गरेको, मेरो अगाडिको कुराहरूमा जति कुराहरूमा खर्च हुन्थ्यो होइन ल्याउँदै गर्दाखेरि, तर अटोमेटिक त्यो चाहिँ कटअप भयो। मलाई तपाईँको 11 लाख रुपियाँ मलाई ट्रिटमेन्ट भएछ लास्ट यो 4 वर्ष अगाडिको, तर त्यसमा हेर्नुहोस् मेरो पैसा प्राय लागेन। आमेन। कहाँबाट मैले पढाएको विद्यार्थीहरू जो बाहिर थियो, उनीहरूले यो कुराहरू सुन्दै गर्दा उनीहरूले लाखौँ रुपियाँ मेरो लागि उहाँहरूले डोनेट गर्यो, जो मेरो बुबापट्टिको पनि थिएन, साइनो होइन, आमापट्टि पनि थिएन। तर प्रभुले यसरी चाहिँ है चारतर्फबाट प्रभुले एउटा आफ्नो दासलाई परेको समस्याबाट चाहिँ प्रभुले उठाउनु भयो है। भनेको मतलब हामीले भौतिक कुरामा पनि आत्मिक कुराहरूमा पनि थुप्रै क्षेत्रमा प्रभुले हामीलाई आशिष, त्यस कारण दिने कुरा पनि चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवन परिवारमा आशिष है। अनि मैले मेरो परिवार फ्यामिलीको बारेमा चाहिँ प्रार्थना गर्ने क्रममा चाहिँ अर्को एउटा पदबाट प्रभु मसँग बोल्नुभयो। त्यस कारण म अब थोरै समय लिएर टुङ्ग्याउँछु। त्यहाँ के भनेको छ, मेरो परिवारको लागि प्रार्थना गर्दै गर्दा तपाईँहरू मध्येको नि कतिवटा चाहिँ अधुरो परिवारहरू छ, बुबाले विश्वास गर्नुभएको छ, आमाले विश्वास गर्नुभएको छैन भने कति परिवार चाहिँ आमाले विश्वास गर्नु बुबाले नगर्दा धेरै गाह्रो हुन्छ, किनभने नेपालको कन्टेक्स्ट छैन, आफ्नो बुबा चाहिँ यो पितृसत्तात्मक भन्छ नि होइन, अलिकति त्यो भएको कारणले गर्दाखेरि पनि अनि यदि फ्यामिलीमा बुवाले विश्वास गर्नुभएको छैन अरू परिवारमा धेरै गाह्रो अप्ठ्यारो हुँदो रहेछ। किन डिसिजन मेकिङमा चाहिँ के हुन्छ, निर्णय गर्ने कुरामा चाहिँ बुवाको अलिकति बढी हुन्छ प्राथमिकता, त्यसै कारण त्यो परिवारमा धेरै गाह्रोहरू हुन्छ है। त्यसै कारणले अब तपाईँहरूको पनि अधुरो परिवारहरू छ भने मैले गरेको प्र्याक्टिस होइन, मलाई प्रभुले दिएको कुराहरू यसै गर्नु छैन, तर यसो गर्दा चाहिँ आशिष हुँदो रहेछ भनेर। अनि त्यो प्रार्थना गर्ने क्रममा मेरो परिवारहरू प्रभुमा आउने क्रममा चाहिँ एक दिन प्रभु मसँग एउटा पदबाट बोल्नुभयो, त्यो चाहिँ प्रेरित 16:31 पद छ। त्यहाँ के लेखेको छ भने येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तिमी र तिम्रो परिवारले उद्धार पाउनेछ। आमेन। अनि त्यो वचन ममा आउँदै गर्दा अनि मैले विश्वास गरेर मेरो परिवारले चाहिँ उद्धार पाउनुपर्छ प्रभु। अनि मैले चाहिँ उपवास बसेर मेरो अधुरो परिवारको लागि प्रार्थना गरेँ। लगभग एउटै छानामुनिको हाम्रो सबै परिवार अहिले प्रभुमा आएको छौँ, तर अरू दाजुभाइहरू बाँकी छन्, काका बडाहरू, अनि उहाँहरूको लागि पनि मैले प्रार्थना गर्दैछु। तर हिजो धेरै विरोध गर्नेहरू अहिले चाहिँ मलाई बोलाइरहनु भएको छ। आमेन। अनि यो चाहिँ मेरो लागि एउटा मौका हो। अनि म गएर चाहिँ विभिन्न है मौका लिएर गएर उहाँहरूलाई सुनाउँछु। त्यसै कारण हामीले जब वचन सुनाउँछौँ अनि हाम्रो बोलीबाट प्रभुले उनीहरूको जीवनमा काम गर्नुहुन्छ। अनि उहाँको वचन चाहिँ जीवित हुन्छ, उहाँको वचन बियो हो, अनि उहाँको वचन चाहिँ जीवन हो है। अनि बोल्दै गर्दा त्यो वचनले उनीहरूको भित्र हृदयमा, उनीहरूको आत्मामा प्रभुले काम गर्नुहुन्छ। त्यसै कारण आफै बुझिहाल्छन् नि, हामीले भन्नु हुँदैन है। र हामीले उनीहरूले सुनुन् कि नसुनुन्, प्रियहरू, तपाईँलाई तपाईँको परिवार, तपाईँको कम्युनिटीभित्र, समाजभित्र आज प्रभुले केही योजनामा राख्नुभएको छ। तपाईँ यहाँ झुक्किएर चर्चमा आउनुभएको होइन है। बाइबलले यसो भन्छ, बाइबलले के भन्छ भने यो सृष्टि हुनुभन्दा अगाडि नै मैले तिमीलाई चुनेको छु भनेको छ। आमेन। तपाईँलाई पनि त्यस्तो लाग्छ, तर प्रभुले त्यसो भन्नुभएको छ। यो वर्ल्ड संसार भन्दा पनि ज्येष्ठ तपाईँ हामी छौँ। अनि यो संसार सृष्टिभन्दा अगाडि उहाँको कल्पनाभित्र तपाईँ हाम्रो नाम प्रभुले सेट गर्नुभएको थियो। अनि समयको अन्तरालमा तपाईँलाई एउटा माध्यम पर्यो, अनि यहाँ आएको चाहिँ झुकिएर होइन। तपाईँ परमेश्वरको योजना, तपाईँ र म चाहिँ परमेश्वरको योजनाभित्र छौँ। स्वर्ग जान मात्रै होइन, अब उहाँको किङडमभित्र, उहाँको राज्यभित्र चाहिँ प्रभुले तपाईँ हामीलाई चलाउन चाहनुहुन्छ। तपाईँ उहाँको यो मण्डलीभित्र, यो शरीरभित्र चाहिँ तपाईँ केही न केही अङ्ग हो। तपाईँ आफूलाई चाहिँ बिचरा ठान्नु हुँदैन। तपाईँलाई थाहा छ थुप्रै घटना छ हाम्रो मण्डलीमा। यहाँ नानीहरू थाहा छ, तुलसी बहिनी यहाँ छ, एकजना बहिनी हुनुहुन्थ्यो। अब बहिनीले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि होइन कति कुराहरू चाहिँ प्रभुले उसलाई देखाउनु भएको थियो। स्वर्गदूतहरू पछाडि उभिएको मण्डलीमा चार स्वरमा त्यो बहिनी पढ्नु भएको थिएन, एक क्लास पनि पढेको होइन, तर उहाँले धेरै प्रार्थना गर्नुहुन्थ्यो, प्रभुसँग समय बिताउनुहुन्थ्यो है। अनि प्रभुले उसलाई चाहिँ ठुल्ठुला कुरा देखाउनु भयो, बोझहरू देखाउनु भयो, एकअर्काको लागि प्रार्थना गर्ने कुराहरू देखाउनु भयो। त्यही कारण तपाईँ हामी परमेश्वरको राज्यभित्र चाहिँ जाँदै गर्दा हामीलाई कुनै डिग्री चाहिँदैन है। तपाईँ पढेको सुन्दर राम्रो हुनुपर्छ भने तपाईँलाई उहाँको तपाईँको हृदय चाहिएको छ। त्यसै कारण प्रभुले के भन्नुभयो दाउदलाई है, अनि उहाँको हृदय अनुसारको मान्छे प्रभुले पाउनुभयो। त्यसो तपाईँ हाम्रो हृदय चाहिँ उहाँलाई मनपर्ने चाहिन्छ। ब्रोकन हार्ट, तोडिएको हृदय अनि परमेश्वर निम्ति बलिदान। प्रभु म चाहिँ तपाईँ बाहेक केही पनि होइन, I'm zero, तपाईँ नै सर्वेश्वर। त्यहाँ चाहिँ तपाईँले प्रभुले काम गर्नुहुन्छ। मोसालाई भन्नुभयो म को बोल्नै जान्दिनँ, भकभके मान्छे। प्रभु भन्दै हुनुहुन्थ्यो कि म तेरो साथमा हुनेछु है। अनि मोसाको साथमा परमेश्वरले काम गर्नुभयो। आज तपाईँ हाम्रो साथमा भएर हाम्रो जीवनमा भएर तपाईँहरूले काम गर्नुहुन्छ प्रियहरू। त्यस कारण हामीले परमेश्वरको राज्यभित्र, मण्डलीभित्र अनि के जिम्मेवारी छ तपाईँले त्यो खोज्दै गर्दा चाहिँ यहाँ पास्टर बाको लागि होइन, तपाईँले स्वर्गमा भएको परमेश्वरको लागि चाहिँ काम गर्दै हुन्छ। आमेन। त्यसको इनाम चाहिँ प्रभुले तपाईँ हामीलाई उहाँले एक दिन दिनुहुनेछ। यहाँ कसैले धन्यवाद दियोस् कि नदियोस् त्यसको तपाईँले माइन्ड नगर्नु, तर स्वर्गको इनामलाई तपाईँ हामीले याद गर्नुहोस्। एक दिन तपाईँ हामीलाई न्यायको बेलामा उभिँदै गर्दा चाहिँ हाम्रो लागि तयार पारेको मुकुट चाहिँ त्यतिखेर वेट गर्ने है, के गर्दाखेरि मैले स्वर्गको इनाम पाउँछु है। त्यसै कारण म पनि मण्डली आज त्यो कुराहरू बताउने गर्छु है। कहिले चाहिँ म आफै टोयलेटतिर साफ गरिरहेको हुन्छु है, कहिले काहीँ होइन पास्टर म आफै गर्छु। मैले काम गर्दै गर्दा मैले कुनै व्यक्तिको होइन, परमेश्वरको काम गरेको है। कोही खाँचो पर्दै गर्छ हाम्रो दिदीबहिनीहरू, म प्रचार गर्न जान्छु भन्छ कहिलेकाहीँ, होइन ल म त जान पाइनँ पास्टर भयो, ल यतिको तेल हाल्नुहोस् तपाईँ गइदिनुहोस्। हेर्नु त कसरी कनेक्सन हुन्छ, जोडिएको हुन्छ। अनि म भित्र भागमा मधेसी गाउँमा जान्छु, पहडिया आगेर बा भन्छ, हुन त पहडिया भन्छ नि, अन्त म पनि भोजपुरी बोल्छु, हामी पहडिया नोइखे, म पहडिया होइन भन्दैछु कि हम अपनीकै जात भाइ बानी भनेपछि छक्क पर्छ, अरे यो त राम्रो बोलिरहेको छ, उनीहरू ओर आउँछ। अनि मैले उनीहरूलाई सुसमाचार सुनाउँछु प्रिय। त्यसै कारण तपाईँ हामीले चाहिँ पास्टरको मात्रै जिम्मेवारी होइन, तपाईँ हामी सबैको जिम्मेवारी हो है। हामी सबैले आफ्नो ठाउँमा गएर काम गऱ्यौँ भने प्रभुले तपाईँ हामीलाई इनाम दिनेछ, आशिष दिनुहुनेछ है। आज मण्डली यहाँ हुँदै गर्दा, तपाईँहरू यहाँ आउँदै गर्दा पक्का तपाईँभित्र प्रभुको योजनाहरू छ। एकजना सेतो फुलेको बुढो मान्छे, म पूर्वमा गएर मण्डलीमा यसरी बोल्दै थिएँ, बोल्दै गर्दा एकजना बुढो मान्छे चाहिँ रोएको मैले भेट्टाएँ। उहाँको कपाल सेतै फुलेको थियो। अनि उहाँले के भन्दै हुन्थ्यो, प्रभु मैले तपाईँलाई किन त्यतिखेर सुरुमा 16 वर्ष हुँदाखेरि मैले पाइनँ, म त मर्ने बेलामा यो उमेरमा तपाईँले पाएँ, तपाईँको निम्ति मैले केही पनि गर्न पाइनँ, 2-4 वर्ष बाँकी होला, तर मैले त्यत्रो लामो समय त पापमा बिताएँ, मैले अघि नै तपाईँलाई पाउनु पर्ने थियो, तर आज हेरौँ छोटो समय उमेरमा मैले पाएँ, धेरै रोइरहनु भएको थियो प्रियहरू। त्यस कारण तपाईँले पाएको यो समय, बाइबलले यसो भन्छ कि हामीले हाम्रो परमेश्वरको दिएको समयलाई चाहिँ हामीले सही प्रकारले सदुपयोग गर्नुपर्छ है। त्यो समयलाई हामीले चिन्नुपर्छ। हामीले दिएको आयु एउटा निश्चित छ, तर यो समयमा तपाईँ हामीले गरेको कुरा चाहिँ महत्त्वपूर्ण छ। म पनि अहिलेसम्म होइन, म सिकिरहेको छु, मलाई थाहा छैन प्रभु, त्यो समय मैले थियोलोजी गर्न पाइनँ, तर यो उमेरमा अघि बहिनीले यहाँ सिफ्टको कुरा गर्दै हुनुहुन्थ्यो, मैले पनि सिफ्टमा भर्खर गरेको अस्ति होइन, अहिले एमडी गर्नुपर्ने, मैले डिमिन गर्नुपर्ने, म अहिले झापामा हुन्थेँ, तर मेरो व्यस्तताको कारणले मैले त्यो गर्न सकिनँ। म सिक्दैछु घुँडामा अलिक क्रम, किन लाइफ चाहिँ सिक्ने क्रम चाहिँ नमरुन्जेल भइरहन्छ। आमेन। सिकाउने मान्छे भएर पनि हुँदैन, सिकिरहनुपर्छ है परमेश्वरको राज्यभित्र होइन, समाज देशमा। त्यसै कारण प्रभुले तपाईँ हामीलाई ब्लेस गर्नुभएको, त्यस कारण हामी हरेकको जीवनमा थुप्रै यस्ता आशिष गवाईहरू जोडिएका छन्। तपाईँ हाम्रो जीवनमा एउटा प्रभुको योजनाहरू छ, अनि त्यो योजनाभित्र जब तपाईँ हामीले आफूलाई समर्पण गर्छौँ, प्रभु म त्यसको निम्ति तयार छु भन्नुहुन्छ, अनि प्रभुले त्यहाँ चाहिँ तपाईँलाई चलाउनुहुनेछ है। प्रभुलाई महिमा भएको छ। अहिलेसम्म मण्डलीमा सेवकाईमा लागिरहेको छु होइन, सेवकाई गरिरहेको छु। हामी हाम्रो परिवार सबै मिलेर प्रभुको कामहरू गर्दैछौँ। प्रभु अझ तपाईँले हामीलाई चलाउनुहोस् भन्दैछौँ। मेरो लागि पनि तपाईँले प्रार्थना गर्दैछु। मैले एउटा समग्रमा होइन गवाईसहित छोटो केही वचनहरू तपाईँमा राख्न पाएँ। यसमा काहीँ केही गल्ती भुल भए क्षमा गर्नुहोला। हुन्छ, म छोटो एउटा प्रार्थना गर्छु अनि मण्डली हजुरहरूको लागि, त्यसपछि म यहाँबाट बिदा हुनेछु। अनि धेरै लामो भए मैले सरी भन्न चाहन्छु। जीवित प्रभु येशू, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष गरी तपाईँ परमेश्वर आज हामीसँग बोल्नु भएको छ, तपाईँले साक्षात रूपमा गर्नुभएको यो जीवन चाहिँ एउटा उपहार हो। प्रभु तपाईँले यो जीवनमा एउटा विशेष योजना ल्याउनु भएको छ अनि त्यो योजना आज तपाईँले हाम्रो जीवनमा पुरा गर्दै हुनुहुन्छ। धन्यवाद।
अनि विशेष आज वचन सँगसँगै तपाईँले मेरो जीवनमा प्रभु तपाईँको दासको जीवनमा गर्नुभएको त्यो उदयको कामको लागि धन्यवाद छ। तपाईँ येशू चाहिँ प्रचारिनु भएको छ। यसै गरी हामी हरेकको जीवनमा केही न केही गवाईहरू छ, तपाईँले गर्नुभएको कामहरू छन् प्रभु। ती कुराहरू आज हामीले आफैमा राख्ने होइन, मानिसलाई सुनाउने उत्साहको लागि अनि प्रभु जीवन बचाउने कुराहरूमा हामी लाग्न सकौँ। हामी हरेकलाई तपाईँले सहायता गर्नु, जसमा हामी आफैभित्र एउटा तपाईँको सुन्दर योजना छ, त्यो कुरा हामीले बुझ्न सकौँ र सधैँ तपाईँलाई धन्यवाद दिन सकौँ। येशू प्रभुको नाममा हुन्छ। ध्यान दिएर सुनिदिनु भएको लागि धन्यवाद। जय मसीह।